ल सम्पूर्ण दर्शक महानुभावहरू हेर्नुहोस् है, झरना यत्रो ठुलो झरना छ यहाँ दुमलिङ खोलामा, हेर्नुहोस् है। वाउ, जङ्गलबाट आउनुभयो हजुर निगुरे टिपेर? ए हे माननीयज्यूले ल बाफ रे बाफ, ल एक डोको हेर्नुहोस् है हाम्रो श्रमदाताहरूको लागि एकदमै।
अघि बिहान चाहिँ हलहलेको साग पकाइदिएको।
ए अँ,
अनि अहिले चाहिँ अब यो निङ्ग्रोको छोप्ला अन्डा कडी होइन, अनि छोप्लाएर आलुसँग छोप्लाएर आलसको फिलिङ गरेर छोप्लाएर अचार बनाइदिने।
बेलुका चाहिँ ए भोलि चाहिँ फेरि
अब 2 दिन भयो नि त नखाएको।
2 दिन बिराएर अथवा 3 दिन बिराएर।
अब यो मलाई चाहिँ नि कस्तो डिपार्ट पऱ्यो भने नि अब यो भारी उकालो ओह्रालो गर्न नसक्ने रहेछु।
देश बनाउन र भावी सन्ततिको लागि चाहिँ काम गर्नको लागि यहाँ आउनु भएको छ होइन?
हजुर हजुर, त्यही अब भावी सन्तानको लागि राम्रो होस् भन्ने सोचेर हामी विरोध मात्र गर्नु जानेछ।
हजुर, अब श्रमदाता तपाईँहरू श्रम संस्कृति पार्टीमा आबद्ध भएर श्रमदान नै मेन एजेन्डा छ तपाईँहरू। उहाँहरू धरानमा भेला भएर चाहिँ त्यहाँबाट विभिन्न जिल्लाबाट आउनुभएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ काम गरिरहनु भएको छ। ल है आयो है आयो आयो।
यो धोबिनी पुल पछाडि स्टिल डेक लगाउने काम भइरहेको छ। यसलाई के स्टिल डेक लगाउने नै भन्छ नि होइन?
नेपालीमा जडान गर्ने,
स्टिल डेकलाई जडान गर्ने। बस्नु यहाँ बस्नु यता।
ल हेर्नुहोस् है, अहिले हेर्दा हेर्दै पारीदेखि वारीसम्मको यो स्टिल डेक लाउने काम चाहिँ निकै नै उत्तरतर्फको यो जुन जगवाल छ यो ठाउँसम्म चाहिँ ल्याइ पुर्याउन आँटेको दृश्य यो चाहिँ। ल हेर्नुहोस्, यसरी चाहिँ उहाँहरू काम गर्दै हुनुहुन्छ, स्टिल डेक लाउँदै हुनुहुन्छ। ल है आयो है आयो आयो।
यो धोबिनी पुल पछाडि स्टिल डेक लगाउने काम भइरहेको छ। यसलाई के स्टिल डेक लगाउने नै भन्छ नि होइन?
नेपालीमा जडान गर्ने,
स्टिल डेकलाई जडान गर्ने।
2 घन्टा ल इरेक्सन जडान, ल स्टिल डेक चाहिँ जडान गर्ने काम भइरहेको छ।
107वटा बनाइसक्नु भयो, यो 108वटा भयो। के छ त्यो कामहरूमा यसमा के फरक देख्नुभयो तपाईँले?
फरक त फरक छ नि, यहाँ त हाम्रो साधनहरू होइन, इलेक्ट्रिकल सामानहरू श्रमदानबाट होइन गरिरहेको छ। अरू पुलहरू त सानो मात्र बन्छ होइन।
हजुर।
जस्तो हाम्रो
हजुर।
तलको उहाँ बस्नु त्यो भने तलको
हजुर।
अनि माथि उहाँ बस्नुभएको त्यो जिमवाल होइन, त्यसमा चाहिँ स्टिल डेक सिमेन्ट लगाएर सिमेन्ट राखिदिएको।
हजुर।
यो त हाम्रो मेसिन झन् सबै मेसिनमा राखेर टाइल
हजुर। ओ भनेपछि पहिलेकोमा चाहिँ यस्तो गरिँदैन थियो?
थिएन, पहिला त हामी ह्यामर ड्रेस र चिजल ड्रेस चिनाइ चाहिँ यस्तै हो, यही नाप मापदण्ड। तर ढुङ्गा काटेको
हजुर।
सेफ्टी बेल्ट पनि हुँदैन। सेफ्टी बेल्ट लाउनु हामी त्यो सेफ्टी बेल्ट हुन्थेन, हामी यस्तै काम गर्थ्यौँ।
ओहो, त्यो त झन् जोखिमपूर्ण डरमर्दो भयो त त्यो त।
यस्तै बानी परिआएको हामी त अब यस्तै
हजुर।
सुरक्षित छ। हामी त्यस कारण चाहिँ यो जोखिम हुनाले चाहिँ हामी बिमा गर्छौँ नि।
हजुर।
15 जना कामदारको बिमा गर्छौँ, 2 जना तोकेर पराक
हजुर।
जम्मा मेरो 10 लाख बिमा हुन्छ नाम तोकेर होइन। अनि 15 जना कामदारको नाम नतोकेर कामदार हाम्रो सामूहिक बिमा 7 लाख बिमा गर्छौँ।
हजुर।
त्यो केही घटना घटिहाल्यो भने त्यो बिमाले भन्छ नि, अलिकति राहत हुन्छ। त्यो घाउमा मलम पट्टी काम त हुन्छ नि, त्यो बिमा गरेर।
अब तपाईँहरूले जम्मा 107वटा पुल बनाउँदासम्म अब हामी हुन त हामी धरानतिर थियौँ होइन, यस्तो कन्ट्रोभर्सीहरू, विवादहरू होइन, यस्तो विवादहरू केही पनि सुनेको थिएन।
ओइ!
यो पुल बनाउँदै गर्दाखेरि चाहिँ एकदमै विवादहरू आयो, विरोध पनि आयो होइन, तपाईँहरूलाई पनि केही कुराहरू भने होला नि कतिपयले।
म के भन्छु भने अब हाम्रो सानोतिनो त भइरहेको छ, कुनै पनि
अब जितिहाल्नु भयो।
आयो है आयो,
जहाँ इच्छा उहाँ उपाय हुन्छ होइन, त्यस्तै हो। विवाद हुने हो, तर यति टाढाबाट धरान सुनसरी मोरङदेखि आएर
आयो आयो आयो।
गाउँपालिका भनेको चाहिँ आफैमा दुर्गम ठाउँ हो होइन।
ल है सम्पूर्ण साथीहरू, ल हेर्नुहोस् है, हेर्दा हेर्दै चाहिँ हाम्रो श्रमदाता अगुवा श्रमदाताहरूले ल स्टिल डेक चाहिँ जडान गर्दै गर्दै अहिले पारीदेखि वारी आइसकेको अवस्था छ। हेर्नुहोस् है, यहाँ तल खोला छ, यत्रो ठुलो खोला छ। ल यो खोलाको माथि चाहिँ झोलङ्गे पुल निर्माण हुँदैछ। ल हेर्नुहोस्, धमाधम धमाधम हुँदैछ है। हेर्दा हेर्दै सकिन लागेको छ। अब लगभग 1 घन्टापछि चाहिँ सकिँदैछ है। ल हेर्नुहोस्, हाम्रो श्रमदाताहरूलाई हेर्नुहोस् है, हेर्दा हेर्दै सकिन लागेको छ। वाउ, नच्देऊ मैचाङ डम्फुको तालैमा, हेर्दा हेर्दै ल हेर्दा हेर्दा हेर्दै जय देश। ओहो, ल हेर्नुहोस् है, हाम्रो कमान्डरलाई हेर्नुहोस् है। आहा, जय देश। आहा हा, ल हेर्नुहोस् है, गीत गाउँदै गाउँदै चाहिँ उहाँले पारीदेखि वारी ल्याइसक्नु भएको छ। बचाउने ल धन सरले गीत गाउँदै, प्रसाद सर। ओहो हो, हेरौँ है, ल हेर्नुहोस् है, ल खतरा छ खतरा। ल सबैजना ल यो हो नि त तरिका। ल ल हाम्रो महान श्रमदाताहरू खतरासँगले ल्याइ पुर्याउनु भयो पारीदेखि वारी। ल हाम्रो कमान्डर प्रसाद सर, ल है 3 करोड नेपालीले पक्कै पनि तपाईँहरूलाई सल्युट गर्नेछ। ल हेर्नुहोस्, हौ ल हेर्नुहोस् है, यसरी काम गर्दै हुनुहुन्छ। ल ल यतातिर हाम्रो नवीन सर, हाम्रो विज्ञान मामा, धन सर हुनुहुन्छ। ल यसरी चाहिँ काम धमाधम भइरहेको छ। ल हेर्नुहोस् है, वाउ, इन्जिनियर साहब पर अझ डमर सर पर। डमर सर साटौँ। ल कतिको खुसी हुनुहुन्छ यसरी तपाईँको अगाडि होइन, तपाईँले हेर्दा हेर्दै पारीबाट वारी चाहिँ स्टिल डेक जडान गर्दै गर्दै चाहिँ अगुवा श्रमदाताहरूले ल्याइसक्नुभयो।
एकदम खुसीको त झन्। हजुर हजुर हजुर,
के भन्न चाहनुहुन्छ अब?
एकदम भित्रदेखि नै एकदम खुसीको चाहिँ अब सीमा नै छैन भनौँ। अब उता पारीदेखि लिएर वारीसम्म ठ्याक्कै अब लगभग कति मिटर भन्दाखेरि अब लगभग 20 मिटर 25 मिटर जति बाँकी होला यहाँ आइपुग्न। हाम्रो ट्याक्क हाम्रो चाहिँ को नवीन साहब हुनुहुन्छ, प्रसाद नम्बरी साहब, धन दाजै, अनि हाम्रो चाहिँ धेरै ठाउँमा चाहिँ अब विशेषज्ञ नै भनौँ पुल बनाउनु भएको हाम्रो दाजैहरू, अब त्यहाँ उहाँहरूको टिम उताबाट यहाँसम्म आइपुग्नु भएको छ, एकदम भित्रबाट नै खुसी। अनि अब हाम्रो यतापट्टि हाम्रो श्रमदाताहरू अहिले कोही अब एकछिन यसो ब्रेक साथसाथै कामहरू पनि गर्दै हुनुहुन्छ। अब भित्रबाट नै खुसी छौँ हामी सबैजना, म मात्रै नभइकन हामी सबै श्रमदान दादाहरू सबैजना खुसी नै।
सबै खुसी हुनुहुन्छ हेर्दा हेर्दै होइन? अब 4-5 दिन पछाडि हामी सरर हिँड्न सक्छौँ यहाँ होइन, दौडिन सक्छौँ।
हजुर, सरल रेलको बाटो भने जस्तो गरेर हाम्रो चाहिँ के अरे पुलको बाटो हुनेछ केही दिन पछाडि।
हिँड्न सक्छौँ, दौडिन सक्छौँ,
हजुर, अनि अरू त अब सबै ठिकठाक सही सलामत।
सब ठिकठाक छ होइन?
हजुर, हुन्छ।
ल हस्, thank you so much.
हजुर हजुर ज्यू।
ल सनम सर हुनुहुन्थ्यो उहाँ चाहिँ, उहाँ निकै नै लामो समयबाट यो पुल निर्माणमा चाहिँ हुनुहुन्छ। खतरासँगले काम भइरहेको छ। हेर्नुहोस् है, यहाँनिर माननीयज्यूको आगमन, उहाँ
जस्तो मिठो हुन्छ क्या। म त निङ्गो टिपेर आएको आज।
जङ्गलबाट आउनुभयो हजुर, निगुरे टिपेर।
माननीय आउनुभयो नि?
ए हे माननीयज्यूले ल बाफ रे बाफ, ल एक डोको हेर्नुहोस् है हाम्रो श्रमदाताहरूको लागि एकदमै।
अघि बिहान चाहिँ हलहलेको साग पकाइदिएको, अनि अहिले चाहिँ अब यो निङ्ग्रोको छोप्लाएर अचार, अन्डा कडी होइन, अनि छोप्लाएर आलुसँग छोप्लाएर आलसको फिलिङ गरेर छोप्लाएर अचार बनाइदिने।
ए अँ बेलुका चाहिँ
ऊ त्यो डाँडाबाट ल्याएको यहाँ सिस्नुले चाहिँ माथि माथि
हो। ल हेर्नुहोस् है, हाम्रो माननीय हाम्रो म्याडम शान्ति म्याम हुनुहुन्छ, उहाँले चाहिँ निकै माथि जङ्गलबाट ल्याउनु भएको हो यो, फेरि यहाँ वरिपरिको होइन नि,
शिवताल जाने
अब उकालो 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 बस्दै बस्दै गर्नु।
निकै उकालो जानुपर्छ, बस्दै बस्दै गएर ल्याउनु भएको होइन।
अब अर्ग्यानिक खुवाउनु पऱ्यो नि, त्यत्रो काम गर्नु भएको छ।
हो हो हो, आज ए त्यो भएर हजुरहरू जानुभयो।
अनि मासुले नाक लाग्यो अरे क्या श्रमदाताहरूलाई। अब भोलि चाहिँ अब खसी काटेर खाने सुप बनाएर।
ए भोलि चाहिँ फेरि
अब 2 दिन भयो नि त नखाएको।
2 दिन बिराएर अथवा 3 दिन बिराएर।
अब यो मलाई चाहिँ नि कस्तो डिफाट पऱ्यो भने नि, अब यो भारी उकालो ओह्रालो गर्नु नसक्ने रहेछु भनेर यो भान्सातिर लगाइदिएको।
ए होइन, झन् भान्सा पनि त अब झन् एकदम महत्त्वपूर्ण र गाह्रो काम हो नि त।
झन् गाह्रो साथी सप्लाईजनालाई। अब यहाँ पो ठग्दै होइन, यसो गफ गर्दै फेरि काम गर्दै गर्नु पाइन्छ, त्यहाँ त पाइँदैन रहेछ।
आगोको छेउमा फेरि दाउरामा पकाउनु पर्छ।
आगै बल्दैन, दाउरा चिसो न चिसो, अनि प्याज लसुन तास्नु 1 घन्टा लाग्ने, तरकारी केलाउनु, चामल केलाउनु, त्यो झन् गाह्रो छ।
हो हो,
अब गाह्रो छ।
धेरै गाह्रो छ किचनमा झन् होइन।
अब अर्को यस्तो नि त काम यस्तो क्या, अब काम गर्ने मान्छेहरूलाई त हेल्दी खुवाउनु पऱ्यो, अर्ग्यानिक खुवाउनु पऱ्यो होइन।
ल जे होस्, गाह्रो काम रोज्नु भएको छ।
अब काम गर्नुहुन्छ, यत्रो भारी काम गर्नुहुन्छ, भरे फेरि पखाला लाग्छ, डाइरिया भयो भने गाह्रो हुन्छ नि त होइन।
हजुर हजुर,
त्यही भएर सबै अर्ग्यानिक यो लेकको कुरा खुवाउनु लागेको।
ए ल हुन्छ, thank you so much. ल हेर्नुहोस् है, बिसाउँदै हुनुहुन्छ उहाँ हाम्रो आदरणीय माननीय हाम्रो शान्ति पाख्रिन म्याडम हुनुहुन्छ। उहाँ चाहिँ अहिले जङ्गलबाट आएर ल्याउनु भएको यहाँनिर हेर्नुहोस् है। ल हेर्नुहोस्, मसला बन्दैछ यहाँनिर, निकै नै हाम्रो श्रमदाताहरू निकै नै लागि पर्नु भएको छ भने यहाँनिर बन्दैछ धमाधम, बालु ओसार्ने कामहरू पनि हुँदैछ। ल हेर्नुहोस्, आजको बिहानदेखिको काम चाहिँ यहाँनिर हेर्नुहोस् है, यसरी काम हुँदैछ, धमाधम भइरहेको छ।
के नि म जान्छु, तपाईँले झोक्नु, ए म एकचोटि गएर आउँछु।
पसिनै पसिना भइसक्नु भएको छ यहाँनिर। ल हेर्नुहोस्,
यसो यहाँ बरु यता गर्नु, म उता एकचोटि लिएर आउँछु।
पसिनै पसिना भइहाल्नु भयो।
हजुर
देश बनाउन र भावी सन्ततिको लागि चाहिँ काम गर्नको लागि यहाँ आउनु भएको छ होइन।
हजुर हजुर, त्यही अब भावी सन्तानको लागि राम्रो होस् भन्ने सोचेरै हामी यहाँ आएको होइन। अब हाम्रो विरोधीहरूले चाहिँ ए यसको लागि गयो देखावटी भन्नुहुन्छ नि, तर यी पसिना हेर्नुहोस्।
हो हो, यो देखावटीले यसरी पसिना आउँदैन होइन, दुःख गर्नुपर्छ।
अनि अब यो काँचो बालुवा मैले बोकेको 40देखि लगभग 45 केजीको बालुवा बोक्नुपर्छ बिहानदेखि।
हो नि,
यो देखावटी हो त।
त्यही त, यहाँ कामले पनि थाहा भइहाल्छ होइन।
ए
यहाँ हेर्नुहोस्, यसरी
हो नि, कामले पनि थाहा हुन्छ। यत्रो यत्रो ढुङ्गा नि बोक्नु परेको छ।
सामाजिक सञ्जालमा लेख्न त एकैछिनमा लेखिहालिन्छ होइन, मारेर अरूलाई विरोध गर्न सजिलो, तर यहाँनिर फिल्डमा यसरी पसिनै पसिना बिहानदेखिको बेलुकासम्म काम गर्दा कति गाह्रो हुन्छ भन्ने कुरो त काम गर्नेलाई मात्रै थाहा हुन्छ होइन।
सजिलो, सोफामा उपर खुट्टी मारेर लेख्न सजिलो अरूलाई। हजुर हो नि, 6 बजेसम्म काम गर्नुपर्छ होइन, तर यो त गर्नै पर्छ, किनभने चाइना, जापान, कोरिया त्यत्तिकै विकास भएको होइन नि त, उहाँहरू उपर खुट्टी मारेर विकास भएको चाहिँ पक्कै होइन। अहिलेको उसमा अब हामी किन पछाडियौँ भन्दाखेरि हिजोको दिनमा हामीले कोरियालाई हाम्रो सरकारले यो महेन्द्रको पालामा कि कुन पालामा चाहिँ अब दिनुभएको रहेछ अनुदान होइन।
खाद्यान्न खाद्यान्न हजुर।
अरूलाई सहयोग गर्ने देशै अझ किन सहयोग मागिरहेछ त? यो क्वेसन पनि गर्न चाहन्छु के म।
हामी नेपाली धेरै अल्छी बन्या हो,
अल्छी बनेको होइन, बनाएको चाहिँ हो।
बनाएको चाहिँ हो।
हामी छोराछोरीलाई आमा बाउले जे सिकाउँछ त्यही त सिक्दै जान्छौँ नि होइन। हामी त छोराछोरी हो नि, हाम्रो अभिभावकको हातमा हुन्छ छोराछोरीलाई काम सिकाउने हो कि गरी खानलाई त सिकाउनु पर्यो नि त। तर होइन, अब बुझाइमा फरक पर्छ। उहाँहरूले हामी श्रम गरिरहेछौँ भन्नुहुन्छ होइन। श्रम त आफ्नो पेटको लागि गर्ने श्रम र देशको लागि गर्ने श्रम त फरक हुन्छ नि त, फरक हुन्छ। त्यसैले देशको लागि एक दिन भए पनि गरौँ होइन। हाम्रो देश धेरै पछाडिसक्यो। हाम्रो देशको लागि हामीले यसरी हामी हप्ता 10 दिन नभ्याए एक दिन दुई दिनको लागि भए पनि गरौँ। यही दुमलिङमै आउनुपर्छ भन्ने पनि छैन होइन।
आफ्नो ठाउँमा,
आफ्नो ठाउँमा होइन, हप्ताको एक दिन त श्रम गरौँ देशको लागि। देशको लागि गरियो भने त नहुने त होइन रहेछ नि त, हुने नै रहेछ। तर हिजोको दिनमा हामीलाई चाहिँ अब सिकाइएन के। त्यसैले चाहिँ हामी पछाडिएको भन्ने कुरा चाहिँ अब हामी सचेत नागरिकले चाहिँ बुझिसक्यौँ। जसको चाहिँ चेत भएर पनि गुमाएको चेतनाले चाहिँ विरोध मात्र गर्नु जानेछ।
हजुर। अब श्रमदाता तपाईँहरू श्रम संस्कृति पार्टीमा आबद्ध भएर श्रमदान नै मेन एजेन्डा छ तपाईँहरूको, होइन?
हजुर, हजुर।
यसले चाहिँ 3 करोड नेपालीले कतिको प्रभाव पार्न सक्ला तपाईँहरूको कामले?
हाम्रो कामले प्रभाव पारिसक्यो। प्रभाव पारेकै हुनाले देश विदेशबाट यसरी सहयोग ओइरिराखेको छ। नाइ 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 भयो भयो भन्दा पनि मेरो तर्फबाट यति लिनै पर्छ। अघि पनि बिहान त्यहाँनिर देख्नुभयो नि हजुरहरूले नि, भिडियो बनाउनु भयो होइन, भिडियो क्याप्चर गर्नुभएको छ, सहयोग आएको छ होइन, दैनिक जसो सहयोग आएको छ। किनभने हाम्रो देश बनोस् भन्ने भित्रैदेखि मन भएर त उहाँले खाइ नखाइ जोड्नुभएको पैसाहरू होइन, रगत सरीको पसिना बगाएको विदेशमा त्यत्तिकै हुँदैन। श्रम नगरी त्यो पैसा जुटाएको होइन, त्यो के अरे आफ्नो पारिश्रमिक पाएको होइन। त्यो उहाँहरूले चाहिँ अब के अरे दलाल गरेर भ्रष्टाचार गरेर कमाएको पैसा धेरै भएको पठाउनु भएको हो त होइन नि। उहाँले पसिना बगाएर पठाएको पैसा हो। यहाँनिर चाहिँ के भन्नुहुन्छ भने आफ्नो देशको लागि पठाउनु भएको पनि विरोधीहरूले चाहिँ क्युआर भनेर भन्नुहुन्छ होइन। उहाँहरूले चाहिँ देशमा हामी खटिराखेको छौँ, हाम्रो देश बनोस् भनेर पो पैसा पठाउनु भएको त। तर अब नबुझ्नेले जति नै राम्रो गरे पनि बुझी बुझी पनि त्यसरी विरोध गर्दा चाहिँ साह्रै नै चित्त पनि दुख्छ।
तपाईँहरूको यो श्रमदानको काम देखेर दाताहरूले विदेशबाट आर्थिक सहयोग गर्नुहुन्छ। यो आर्थिक सहयोग चाहिँ सही ठाउँमा सदुपयोग भइरहेको छ कि छैन, पारदर्शिता कतिको छ, तपाईँलाई के लाग्छ?
यो त हाम्रो श्रमपिताले पहिलेदेखि नै पारदर्शी गर्दै आउनुभएको, जो आज श्रमदानमा, जो आज श्रम संस्कृति पार्टीमा जोडिएको छौँ, जो जो जोडिनु भएको छ, जे सिक्दै सिकाउँदै आउनुभयो, पारदर्शी भइराखेकै छ। अब दाताहरूले दिनुभएको उहाँहरूको इच्छा बमोजिम होइन, मेरो तर्फबाट चाहिँ खानाको लागि है भन्नुहुन्छ, खाजाको लागि है भन्नुहुन्छ, पानीको लागि है भन्नुहुन्छ, त्यतिमै अब त्यतै सदुपयोग भइरहेको छ।
भनेपछि तपाईँलाई विश्वास लाग्छ?
विश्वास लाग्छ। मलाई नै के भन्नुहुन्छ भने भोसुरको लागि जति बेला मैले आवाज उठाइराख्दाखेरि मलाई नै देश विदेशबाट विश्वास गर्नु भएर त भोसुरमा आजसम्म मैले टी सर्टदेखि लिएर श्रम औजार अनि त्यहाँ श्रम औजार अनि डस्टबिन अनि त्यो माइकहरू थुप्रो पठाएको छु मेरै नाममा आएर होइन। मैले 1 रुपियाँ पनि उयो तलमाथि नगरिकन यति दाताबाट यति है, अझै उल्टै के अरे अब पठाउ गर्नु पर्यो मेरो घरसम्म आइपुग्नुको लागि, पठाउ भाडा अब मैले नै तिर्नुपर्छ होइन। देशको लागि हो, मेरो त्यो 1-2 सय मैले तिरेकोले के हुन्छ भन्दै मैले यसरी भोसुरको लागि चाहिँ गरिराखेको छु। जो कि मलाई विश्वास गर्नु भएर त मलाई मेरो नाममा पठाउनुहुन्छ होइन, विश्वासको त घाट गर्नु भएन। हरेक एक एक हामीले चाहिँ त्यो उयो पारदर्शी नै भइराखेको छ। अब
हजुर, हुन्छ, हस्, धन्यवाद। हजुरको शुभ नाम?
सेवा नमस्ते, मेरो नाम चाहिँ कल्पना राई, म चाहिँ भोजपुर जिल्ला निवासी, अब हाल ललितपुर बसोबास।
पार्टीको हिसाबले केमा हुनुहुन्छ?
म चाहिँ साधारण सदस्य मात्रै।
सदस्य मात्रै हुन्छ। हुन्छ, thank you so much.
हुन्छ, धन्यवाद।
ल हस्, दर्शक महानुभावहरू, अहिले हाम्रो महान श्रमदाताहरूसँग भलाकुसारी, अन्तरङ्ग कुराकानी, उहाँले लागेको अनुभवहरू र उहाँले श्रमदान बिहानबाट बेलुकासम्म काम गरेको दृश्यहरू म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँ हामी हाम्रो श्रमदाताहरू बिहानदेखि ढुङ्गा पास गरिरहनु भएको छ, मसला बनाइरहनु भएको छ, हामी देख्न सक्छौँ। म एक सरसर्ती एकचोटि म तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँनिर हाम्रो श्रमदाताहरू लाइन लागेर यसरी कमिलाको ताँती जस्तै चाहिँ यहाँनिर लाइन लागेर काम गरिरहेको दृश्य म देश विदेशमा रहेका सम्पूर्ण दर्शकहरूलाई चाहिँ देखाउन चाहन्छु। र यसरी चाहिँ काम हुँदैछ। दुमलिङ दार्चुलाको झोलङ्गे पुल निर्माण करिब करिब अन्तिम चरणमा छ। इन्जिनियर साहबले बिहानै पनि उहाँले जानकारी गराएअनुसार अहिले 90देखि 95% सकिएको भन्ने खालको जानकारी आएको छ। ल हेर्नुहोस्, यसरी काम गर्दै हुनुहुन्छ उहाँहरू। धरानमा भेला भएर चाहिँ त्यहाँबाट विभिन्न जिल्लाबाट आउनुभएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ काम गरिरहनु भएको छ।